तेस्रो जाजरकोट महोत्सव कृषि पर्यटन वातावरण तथा अाैद्याेगिक व्यापार मेला २०७५ को हार्दिक निमन्त्रणा सहित स्थानीयहरूको प्रतिक्रिया र मेला आयोजक टिमको छलफल हेर्नुहोस्।
महोत्सव गराउने भन्ने कुरामा चाहिँ अब त्यो सबै राम्रो सब जमघट भएर राम्रोसित गरेपछि राम्रै त होला, त्यो राम्रै हुनुपर्छ। त्यस्तो पहिला त त्यस्तै अब सबभन्दा कुरा त्यहाँको एउटा ग्राउन्ड छ, ग्राउन्डमा जम्मा धुलै धुलो माटो छ होइन। त्यो एउटा स्वास्थ्यको लागि हानिकारक हुन्छ। त्यस कारण त्यो ग्राउन्डलाई राम्रोसँग यस्तो किसिमको पिच गरेर सफा गरिदिएपछि त्यो धुलै धुलो उड्छ, सफा गरिदिनुपर्छ। अरू यताउता सबै डेकोरेसन यताउता राम्रोसित मिलाएपछि मिलाएर सबै भद्र भला पनि सबै मानिसहरू आएर राम्रोसित काम सबै महोत्सव मनाएपछि राम्रो हुनुपर्छ। त्यसरी हामी हिन्दू जस्तो ज्येष्ठ नागरिकहरू पनि अब बाटोघाटो राम्रो भएपछि राम्रै त होला।
जाजरकोट महोत्सव।
हजुर, जाजरकोट महोत्सव गर्नु राम्रो कुरा हो। तर अब विगतका दिनहरूमा यिनी महोत्सव हेऱ्यौँ हामीहरूले, बाहिरबाट कलाकारहरू ल्याएर चाहिँ नि त्यो गर्ने गरिदियो। अब हाम्रो धारणा के भनेपछि यहाँकै लोक संस्कृतिहरू झल्किने किसिमले सबैलाई थाहा होस्। अब लोप हुन लाग्यो हाम्रो धर्म संस्कृति, तिनीहरू चाहिँ जगेर्ना गर्नको लागि हाम्रो लोक संस्कृतिहरू धर्म गीतहरू त्यो चाहिँ गरेपछि राम्रो हुने। र अर्को के भनेपछि त्यहाँ अब टिकट सिस्टम लगाइन्छ, मान्छेहरूले टिकट सिस्टमबाट सबै जान पनि पाउँदैनन् भित्र। त्यो अब हाई स्कुलको ठाउँ पनि अलि छुच्चो साँघुरो जस्तो छ, त्यसो पनि बाध्यता होला। तैपनि अब चाहिँ मान्छेहरू फ्रीसँग जान पाइदिएपछि राम्रो जन्म सुगन्ध हुने कुरा हुने हो।
रमाइलो मेला चाहिँ सबैलाई मिलिकन चाहिने गरेपछि सबैले हेर्ने देख्ने पाउँदा राम्रो हुनु भन्ने लाग्छ। नागरिकहरूलाई चाहिने जाने उसमा चाहिने बाटो राम्रो गराइदिएपछि हामी जाँदा हेर्दा भन्ने लाग्छ। राम्रो हो, राष्ट्रपति आउँदा त धेरै राम्रो नि। के गरे त अहिले सांस्कृतिक कार्यक्रम छ, सांस्कृतिक कार्यक्रममा सबै भेला हुन्छन्, जम्मा हुन्छन्, त्यो भइदिए राम्रो हुन्छ। जे जस्तो भए पनि अब खाँडो हुन्छ, पैसाहरू हुन्छ, अनि सबै हुन्छ नि।
कलाकार ल्याउनु, राम्रो कलाकार कोमल ओली। जाजरकोट महोत्सव।
अब लगाएपछि त्यो चाहिँ राम्रै हो, जिल्लाको लागि एउटा आर्थिक सङ्कलन हुने एउटा राम्रो चाहिँ पाटो हो। यसमा चाहिँ हर क्षेत्रबाट मर्मतहरू गरेपछि राम्रै होला। र विगत सालहरूमा जस्तो महोत्सव भयो भने त त्यो अलिक राम्रो छैन, राम्रो लाग्दैन। त्यति चाहिँ मैले सोचेको जस्तो भएन। अब उद्योग वाणिज्य सङ्घले पनि गरे हो, अब त्यो त्यति चाहिँ त्यहाँ त्यति महत्त्वपूर्ण चाहिँ भएन कि उपलब्धि हुन सकेन भन्ने मेरो यही चाहना हो। तर महोत्सव लगाउनु धेरै राम्रो कुरो हो।
महोत्सव लगाउनु राम्रो कुरा हो। त अघि जस्तो हिँड्ने गर्ने बेला गरेको कम के भएर, तर गर्नलाई आर्थिक उपलब्ध, देशको फाइदा, जिल्लाको फाइदा राम्रो हो। धेरै धेरै हामीलाई बोल्न त आउँदैन।
महोत्सव त लगाउने हो, तर महोत्सव लगाउनुभन्दा पहिला के को लागि लगाउने र त्यो के को निम्ति हामीले गरिरहेछौँ भन्ने कुरा थाहा हुनुपऱ्यो। र महोत्सव भनेको अब जस्तो जाजरकोट जिल्लाको चिनारीको रूपमा लगाउने हो भने हिजोको दिनका मौलिक कुराहरू, यहाँका इतिहासका कुराहरू, यहाँका हराएर जाने कुराहरूलाई देखाएर आउँदो दिनमा यहाँका पर्यटनहरूलाई भित्राउने त्यस्ता लक्ष्य लिएर गऱ्यो भने अति राम्रो होला भन्ने मेरो सोच। आयोजक टोलीलाई अब त्यही हो, राम्रोसँग गर्दा भोलिको दिनको लागि पर्यटनलाई भित्राउन सकियो, यहाँका चिनारीहरूलाई देखाउन सकियो र राम्रो गऱ्यो भने त महोत्सव त एउटा जिल्लाको चिनारीकै रूपमा जाने भएको कारणले यसलाई चाहिँ पारदर्शी रूपमा लैजाँदा राम्रो होला।
उनीहरूले पनि अस्ति एउटा चिठी पठाएको थियो कि त्यो उहाँ सहआयोजक
त्यो पनि उमै छ, जोडिया छ, सहआयोजकमा छ। कुरा मिलिसक्यो।
अनि उहाँसँग पनि कुरा भइसक्यो, उहाँसँग बसाइ भएर सबै मिलेर गर्ने भन्ने भयो। अनि अब त्यसपछि मैले यो अनुमानित बजेट एकचोटि सरलाई सुनाउँछु होइन। यो अब यो पहिलाकोलाई पनि एक्सर्साइज गरेर अब जस्तो गत वर्ष महोत्सव लगाइयो होइन, महोत्सवमा अब एउटा दुनो गुनासो बाहिर के आयो भने अब पैसा यति फाइदा भयो भनेर बाहिर आएन भन्ने भयो होइन।
अब कस्तो हुन्छ भने उद्योग वाणिज्य सङ्घमा हामीले गत वर्ष के गर्यौँ भन्दा हामीले भौतिक संरचना छ त्यसलाई जोड्यौँ। जस्तो भनौँ हामीले साउन्ड सिस्टम जोडेका थियौँ, अब यसपालि त अब भाडामा ल्याउने भन्ने भयो, हाम्रो साउन्ड सिस्टम भ्याउने भयो होइन। त्यो चाहिँ हामीसँग एकदम थानका थान कार्पेटहरू छन्, त्यत्रो महोत्सव चलाएको कार्पेटहरू टन्नै हामीसँग छन्। टिन एक पनि कतै पनि दिएका छन्, टिन हामीसँग छन्, बाँसहरू हामीसँग छन् होइन। जति पनि हामीलाई आवश्यक पर्ने सामानहरू तिनी मजासँग अहिले स्टोरमा एकदम आनन्दले राखेको छौँ, बस त्यो हाम्रो प्रफिट हो होइन। अब त्यसपछि अब राष्ट्रिय कलाकारहरू अब यहाँ पहिला कुरा उठिसक्यो। अब यस्तै स्थानीय कलाकार सबभन्दा पछिसम्म झन्झटिलो चाहिँ स्थानीय कलाकारले दिनुहुन्छ, सबै आउनुहुन्छ। हामीले उहाँलाई जस्तो गत वर्ष हामीले एउटा के अरे झाँकी बारबाट 25,000 रुपियाँ छुट्याएको थियौँ। अब उहाँहरूले 25,000 लगिसक्नुभयो, त्यसपछि गएर होटलमा पनि तिर्नु पऱ्यो विभिन्न। अब पछिसम्म एकदम फोन गरेर टर्चरको टर्चर बनाएको बनाएको सबभन्दा बढी स्थानीय कलाकारले चाहिँ हामीलाई बढी टर्चर गर्नुहुन्छ। उहाँको होटलको पनि तिर्दिनुपर्छ, आधे जाति पनि तिर्दिनुपर्छ। त्यसपछि गएर उहाँले त्यो मञ्चमा पत्रमा केही हेर्ने कि भन्ने कुरो भएको छ।
नै यस्तो हो कि
यो प्रमाणपत्र झन्झिटो हुँदो रहेछ, त्यहाँ जति आउनुभयो उहाँहरूलाई त्यहाँ दिने, त्यसपछि पुऱ्याउनु जानु बहुत झन्झटिलो रहेछ यो प्रमाणपत्र। त्यही भएर यसपालि मायाको चिनो मात्र गरौँ भन्ने प्रस्ताव छ हाम्रो। अनि त्यसपछि यातायातमा हामीले 1 लाख छुट्याएका छौँ। अनि त्यसपछि खाना खर्चमा 1.50, अनि स्थानीय कला संस्कृतिहरूमा 1.50, त्यसपछि खेलकुद तथा जनचेतनामूलक कार्यक्रममा 2 लाख, अनि त्यसपछि गएर मञ्च स्टल तथा महोत्सव स्टल व्यवस्थापनमा 2 लाख, साउन्ड सिस्टम 2 लाख। अनि खास अब साउन्ड सिस्टम 1,60,000 रुपियाँ भन्ने सुन्ने, अब पहाड आउँदा मलाई लाग्छ अब त्यो भाडा पनि हामीले दिनुपर्ने रे होइन।
गेट पनि हुन्छ।
अनि त्यो भएपछि अब बिचमा केही उसको पड्क्यो यताउति भयो भने त्यसको लागि फेरि ट्रान्सपोर्ट खर्च पनि हामीले दिनुपर्ने भन्ने कुरो गर्दो रहेछन्। अनि त्यो भएर मैले यो छुट्याएको छु। अनि त्यसपछि यसमा चाहिँ साउन्ड अनि त्यसपछि गएर प्रचार प्रचारमा करिब यहाँ 80,000, त्यसपछि गएर प्रमाणपत्र ब्याज तथा यो अन्य छपाईहरूमा करिब हामीले उति राखेका छौँ यो 25,000। त्यसपछि गएर अतिथि सत्कारमा यो के अरे 10,000 राखेका छौँ। अनि त्यसपछि स्वयंसेवकको परिचालनमा 1 लाख राखेका छौँ। सुरक्षा व्यवस्थापनमा 50,000 राखेका छौँ। त्यसपछि जिल्लाका पर्यटकीय व्यवस्था के अरे स्थलहरूको फोटो प्रदर्शनीमा 1 लाख राखेका छौँ। अनि जिल्लाको वस्तुस्थिति झल्कने ब्रोसरहरू छपाईमा हामीले 50,000 राखेका छौँ। त्यसपछि भिडियो तथा यो फोटोमा हामीले 60,000 राखेका छौँ। त्यसपछि स्मारिका प्रकाशनमा हामीले करिब 13,000 राखेका छौँ। अनि त्यसपछि यो सचिवालय व्यवस्थापनमा हामीले करिब यसमा चाहिँ 1.25 राखेका छौँ हामीले। यति गरेर 2250को चाहिँ हामीले व्यय विवरण,
आम्दानी कति भएको?
आम्दानी 3275 अनि व्यय चाहिँ हामीले करिब करिब यतिको बनाएको छौँ हामीले। अब यसमा टिकट त्योबाट आम्दानीमा लेखेको छौँ हामीले यो टिकट नहुन पनि सक्छ भन्ने छ कि यसपालि।
टिकट खासै अलि
यदि अब हामीले भन्ने अनुसार यो एकदमै झन्झटिलो टिकटको यो
यो वर्ष टिकट पनि लगभग नउठाउने जस्तो देखिएको
बाँड्दा पैसा जति लाग्छ त्यति टिकटबाट उठ्दैन।
सुरक्षा बललाई पनि त्यत्तिकै, हामीलाई पनि त्यत्तिकै तनाव, अनि लास्टमा नक्कली टिकट बनाएर बाहिर गएर
त खर्च पनि भएन, आम्दानी पनि भएन।
खुला रूपले मान्छे
मुख्य स्रोत भनेकै टिकट र अब स्टल हुनु हो होइन।
हो सबभन्दा टिकटको त।
स्टलमा पनि गर्दाखेरि अब स्टलमा पनि थोरै
स्टल चाहिँ गर्ने, स्टल त गर्ने, स्टलहरू बनाइदिने।
अनि त्यसमा कुरा के उठेको छ भने हामीले जुन अब यता बाहिरको फिल्ड जति सबै ओपन छोडिदिने होइन, त्यसपछि जुन हामीले मञ्चतिरको अगाडिको छ नि त्यसको करिब 200 मिटर जति चाहिँ टिनले बारेर राष्ट्रिय र कलाकार आउँदा चाहिँ इच्छा आएको व्यक्तिहरू जाने गरेर सीमित कर भन्नाले अब 50-60 रुपियाँ यताउति लगाएर प्रवेश गर्न दिने कि त भन्ने पनि कुरा चलेको छ होइन। त्यही भएर अब यो फोरममा मैले यो कुरा पनि राखिदिन्छु, अब पछि फेरि यो किन भयो भन्ने होला होइन, यस्तो कुरा पनि चलेको छ फेरि।
पछि अब आधै निर्णय
यदि अब त्यसो हो भने
होइन गर्दै
त्यो झन् राम्रो हुँदै हुन्छ।
बाहिरको ओपन चाहिँ फ्री छोडिदिउँ।
गरेर यस्तो हो कि यो खासै के हो भने गाउँबाट आउने सञ्चालन गर्न श्री त्रिभुवन उच्च माध्यमिक विद्यालयको प्राङ्गणमा गर्ने निर्णय सर्वसम्मतिले पारित गर्यो भन्ने एउटा त्यो गरौँ। निर्णय दुईमा व्यापक छलफल गर्दा तेस्रो जाजरकोट महोत्सव कृषि पर्यटन वातावरण तथा औद्योगिक व्यापार मेला 2075 को सञ्चालनका लागि तपसिल बमोजिमको मूल आयोजक समिति गठन गर्ने निर्णय सर्वसम्मतिले पारित गर्यो भने एउटा समिति त्यो बन्छ, सबै सेक्टरको भएका जम्मैहरूको त्यो बन्छ, त्यसबाट एउटा सचिवालय बन्छ, त्यसपछि उपसमिति बन्छ, त्यसले चाहिँ रकम सकम तय गर्नेदेखि लिएर त्यसको स्रोत खोज्नेदेखि लिएर जम्मै कुराको चाहिँ चाँजोपाँजो त्यसैले गर्छ। विगतको के अनुभवहरू हुन्छन्, विगतमा काम गरेर गएका साथीहरूले अनि त्यसको आइडिया दिनुहुन्छ, त्यसपछि उद्योग वाणिज्य
के 17 गते नगरेर अलि सकेसम्म अब घटाउँदै ल्याउँ भन्ने
त्यसलाई पनि गर्न सकिन्छ।
त्यो कुरा अहिलेलाई हामीले मानसिकता के बनाऊँ भने कमसेकम बाँकीको 16सम्म चाहिँ दिउँ भन्ने मानसिकता बनाऊँ होइन। हामीले के गर्नुपर्छ त्यो कुरा बसेर
फेरि मूल आयोजक समिति हुन्छ, सिडिओ साहबहरू अब डिएस साहब लगायतको अब समन्वय समिति अब नगरपालिका स्थानीय तहहरू त सँगै बसी नै रहने भयो, यसको लागि त छलफल हुने नै भयो।
त्यो घटाएर 16 सोह्रै
केही सल्लाह सुझावहरू, महत्त्वपूर्ण सल्लाह सुझावहरू राखिदिनु भयो। योप्रति उद्योग वाणिज्य सङ्घ लगायत म एकदम आभारी छु। र फेरि पनि मूल आयोजक समितिमा मलाई लाग्छ यहाँ भएका एकदम बढी मान्छेहरू त्यो मूल आयोजक समितिमा पर्छौँ। र उद्योग वाणिज्यलाई जुन सबैले एउटा मायाको भाव देखाएर यहाँसम्म सहयोग गरिदिनु भयो र योभन्दा पछि महोत्सवसम्म पनि योभन्दा एकदमै प्रगाढ तरिकाले एकदम महत्त्वपूर्ण महत्त्वपूर्ण सल्लाह सुझाव र सहयोग दिनुहुनेछ भन्ने पूर्ण आशाका साथ आजको यो सर्वपक्षीय बैठक यहीँ अन्त्य भएको घोषणा गर्छु। हस्, नमस्ते।